कस्तो खुकुलो हाम्रो सम्बन्धको डोर, माया अर्कैसँग लायो तर बन्यौ दिलकै चोर। सानतिनो झगडा त थियो हामी बीच, सम्बन्ध बिछोड गर्न राजी भयो आज। भन न केमा भयो यस्तो र के गरे मैले यस्तो कि तिमी भयो मबाट यति साह्रै बोर। ज्यादा केही त थाहा छैन, सानतिनो झगडा त सधैँ हुन्थ्यो नि, के फकाउनमा केही कमी कमजोरी देखाएर ती मेरा आदतहरू के तिमीलाई तितो लाग्न थाल्यो र? अचानकको त्यो रातको झगडा मध्यरातको सन्नाटा झैँ भयो। थाहा छैन रातको झगडाले बिहान यस्तो खबर किन बन्यो। रातमा कुरा नमिलेर होला कि के भयो, धरिलो छुरा कुन चिज बन्यो। शब्दहरू मेरा बोलीबाट केही गलत निस्किएको थियो र? रातमा झगडा परेपछि भोलिपल्ट उसको कल आयो, करिब बिहानको 4। सायद उसको रिस शान्त भएछ अनि उसले कल गरेको होला भन्ने ठाने। तर उसका कुराहरू मैले सोचेभन्दा विपरीत थियो। उसले भनिन्, आज्ञान, हाम्रो सम्बन्धको कथा मोड्नुपर्छ। हामी यसरी झगडा गरेर कहिलेसम्म बस्ने? त्यसैले मैले हिजो राति निर्णय लिएँ अनि आज म अरू कसैको भइसकेको छु। माफ गरिदेऊ ल। उसको त्यो कुराले म दङ्ग परेँ। म आश्चर्यचकित भएँ। म तर्सिँदै, के भन्छौ तिमी? अर्कैको भइसके? अर्कैलाई आफ्नो बनाइसके रे? सम्बन्धको अन्त्य गर्नुपर्छ रे? सोचिनौ के असर पुग्छ? निर्णय लिनभन्दा अगाडि मलाई सोध्यौ? एक्लैले निर्णय कसरी लिन सक्यौ? सानो झगडा त थियो, झगडाको मतलब सम्बन्धको अन्त्य कसरी सोच्यौ? झगडा त हुन्छ नि, फकाउन प्रयास त थियो नि मेरो। झगडा एकातिर राखेर त हेर हाम्रो सम्बन्ध कति गहिरो थियो। मैले प्रश्नहरूका वर्षात गरेपछि उसले जवाफ दिएन। तर उसले यति भनिन्, थाहा छैन, थियो होला कैयौँ कुराहरू, बुन्यौँ होला कैयौँ सपनाहरू, तर मलाई माफ गरिदिनु, सक्दिनँ म अब। झगडाले होइन, lack of understanding, lack of interest, धेरै बिचबिचमा आउने मिसअन्डरस्ट्यान्डिङले गर्दा हो। तनको दूरी होला थोरै छ, तर मनको दूरी धेरै भइसकेको छ। सम्बन्धमा खल्लोपन आइसकेको छ र मैले अर्कोलाई रोजिसकेको छ। प्रयास त नगरेको होइन, तर जोड दिन पनि चाहिन। अब आजाद छौ तिमी। मैले तर यत्र दिन हामीले खाएका बाचाहरू, हामीले बिताएका ती पलहरू, 1.5 वर्षभन्दा बढीको हाम्रो सम्बन्ध के भयो? माया लगाएको थियौँ भने मायाको मोल जान्ने त थियो नि। मैले सक्दो प्रयास गरेकै थिएँ। तिम्रो त्यो रातको एक्लै डिसिजन लिनाले के असर पुग्छ तिमीले सोचिनौ? त्यो एकछिन आएका कुराले तिमीले जस्तो डिसिजन लियौ त्यसले मेरो कैयौँ रातको खुसी छिनिनेछ, थाहा छ तिमीलाई? डोरलाई खुकुलो सम्झेर फुस्किन दिन्छौ भने गाँठ बाँध्न कहिले सिक्ने? उसले थाहा छैन यो बारे, मैले आजको निर्णय लिएँ र यो निर्णयले तिमीलाई कठोर र निर्दय छु जस्तो लाग्यो होला, तर म के गर्ने भन न, म बाध्य थिएँ। सम्बन्ध हाम्रो धेरै लामोसम्म बित्यो, तिमीले त्यो सोचेर गहिराई छ सोच्यौ होला, तर त्यसको भित्रको पटक पटकको पीडाहरू तिमीले देखेको छौ, थाहा छ होला तिमीलाई पनि। हाम्रो सम्बन्धको समय लामो गएको कारणले हाम्रो सम्बन्धको गहिराई बुझ्यौ, तर सम्बन्धको गहिराई महसुस गर्न समयलाई कुर्नु पर्दैन, त्यो पनि याद राख। हाम्रो जति गाढा सम्बन्ध थियो त्योभन्दा गाढा हामी बनाउन सक्थ्यौँ। समयलाई कुर्नुपर्ने कुनै जरुरत थिएन, तर तिमीले समयलाई हाम्रो रिलेसनको बन्डिङ राम्रो मान्छौ भने त्यो तिम्रो भुल हो। बन्डिङ तब राम्रो हुन्छ जब हामी अन्डरस्ट्यान्डिङ हुन्छौँ, हामी कोअपरेट हुन्छौँ, हामी मिल्न सक्छौँ, हाम्रो मन मिल्छ, तन मिल्छ। फिक्कापनलाई म चाहेर पनि रङ्गिन बनाउन सकिनँ, माफ गर। मैले त्यसपछि तर यार जे जसो मलाई के बित्छ सोचिनौ होला, आज अर्कैको भयो, तर विगतमा म त तिम्रो थिएँ नि, कहिले छाड्दिनौ भन्ने बाचा जो गर्थ्यौ, म पनि सक्दो सम्बन्धको डोर मजबुत बनाउने प्रयास त गरिरहेको थिएँ नि। तिमी बिना म जिन्दगी देख्दिनँ भन्थ्यौ, तर आज अर्कैलाई जिन्दगी बनाउन थाल्यौ, अर्कैमा जिन्दगी देख्न थाल्यौ। गल्ती यत्रो ठुलो थिएन होला नि, सजाय नदेऊ न यत्रो। We can make it, हामी सम्बन्ध राम्रो बनाउन सक्छौँ। अनि उसँग आज तिमी सम्बन्धमा बसेको छौ, मलाई मतलब छैन। We can still be together, I can accept you, don't leave me यार। This way I gonna feel much more difficulty. तीन शब्दको उत्तर आयो र उसले कल काटिन्। ती तीन शब्दहरू थिए, I gonna try. म एक्लो भएँ। सोची सम्झेर पाइला चलाए पनि बुनेका ती हाम्रा सपनाहरू अधुरै भयो। मामु बाबा, दाई भाइ, दिदी बहिनीका बुहारी र भाउजू बनाउने सपना सीमितै भयो। हमारी अधुरी कहानी जस्तै भयो। एक्कासी कसरी किन भन्ने मनमा लागिरहेको थियो, तर गर्ने भने केही थिएन। उसको I gonna ट्राईको मतलब के हुने हो ज्ञात भएन। त्यही कुराको आशामा उसको अर्को कलको प्रतीक्षा गर्न बाहेक मेरो हातमा केही थिएन। तडपिँदै थिएँ, छटपटिँदै थिएँ। मेरो जीवनसँग खेले झैँ लाग्यो। सायद मैले हाम्रो सम्बन्धलाई एउटा सुन्दर बगैँचा सम्झेको थिएँ, तर त्यो मरुभूमि रहेछ। पानी लगाएको अर्थ नव्यर्थ भयो। भोलिपल्ट कल आयो। उसले भनिन्, हेर मलाई माफ गरिदेऊ, तिमीसँगको सम्बन्ध गाँस्न मलाई पनि एकातिर मन त नभएको कहाँ हो र, तर नगाँस्न भनेर सबैले भने। बाचा कसम अधुरै गयो, तर माफ गरिदिनु ल। मलाई थाहा छ गाह्रो होला, तर तिमीलाई यो हालतबाट निस्कन मद्दत गर्छु। म उसलाई धोका दिन सक्दिनँ। यता तिमीसँगको सम्बन्ध टुट्नु भनेको त हाम्रो कुरा नमिलेर हो नि, त्यो तिमीलाई पनि थाहा नै छ। अब फेरि म फर्कन सक्दिनँ। सबै ठिक भएको भए सायद मैले उसलाई रोज्ने कुनै कुरै हुँदैन थियो होला। साथीहरूले पनि भने, if you and his relation was good, you won't get attached with another one. सायद तिमीहरू सम्बन्धमा नबसेकै जाति अनि तिमी त्यो मान्छेसँग ब्याक नगएकै जाति। अनि अब सोच, what will happen if you leave and you go back with your ex again? मैले मनमा नै सोचेँ, यार नयाँ मान्छे जोसँग सम्बन्ध गाँसिन् उसको लागि उसका साथीहरूले हाम्रो विगतलाई भुलिदिए। 1.5 वर्ष जतिको हाम्रो सम्बन्ध खल्लो भइदियो होला। कुनै कुनै ठाउँमा म चुकेँ, ऊ पनि त चुकी। हाम्रो सम्बन्ध जे भए पनि राम्रो त गइरहेको थियो। बेला बेला ठासठुस परे पनि मद्दत गर्छु रे मुभ अन हुन। यार चाहिँदैन तिम्रो मद्दत, म आफै सकिहाल्छु नि। आफै चोट दिएर आफै मलम भर्ने बानी किन गर्ने? उसले हेलो हेलो, के भयो अज्ञान, are you there भनेर भनी। त्यसपछि मैले हस् हुन्छ भनेर कल काटिदिएँ। करिब एक हप्तासम्म त उनको कल आयो, हल्का फुल्का बात भयो, तर त्यसपछि हाम्रो बात हुन छाड्यो। आशाको सबै किरणहरू पनि धमिलो हुँदै गयो। जे जस्तो आज म यी कुराहरूबाट प्रख्यात भइसकेँ, म अघि बढ्न काबिल भइसकेँ। सँगै देखेका ती सपनाहरूको माया मैले मारिसकेँ, घाँटी रेटिसकेँ। तिमी निष्ठुरी थियौ कि म निष्ठुरी थिएँ त्यो त म जान्दिनँ। तिमीले ठिक गर्यौ कि मैले ठिक गरेँ त्यो पनि म जान्दिनँ। हाम्रो सम्बन्धको अन्त्य नै एउटा नयाँ आरम्भ झैँ लाग्यो भने ठिकै छ। नौलो सुरुवातको पाइला हामी दुवैले चाल्यौँ। एकातिर तिमी पनि ठिक छौ, एकातिर म पनि। जे जसो जस्तो कुरा भए पनि सबै ठिकै त भयो। मुटुमा छुरा परे पनि, चोट लागे पनि मलम आफै आज एक्लोपन भयो। थाहा छैन मलाई उनको जीवनमा हर्ष छायो या कालो बादल, तर कामना उसको हितको गर्छु। प्रयोगशालामा प्रयोग गर्दाखेरि कहिले बेसफल त भइहालिन्छ नि।
बढी चिन्ता गरे मन भारी हुन्छ, मन पोल्छ। अब अर्कै तरिका अपनाउन आवश्यक थियो, अर्को माध्यमबाट प्रयोग गरेर। ठिकै हो, सम्बन्ध हाम्रो जस्तो रहे पनि अब विगत भइगयो। विगतको कुरा सम्झेर चिन्ता लिनु पनि ठिक होइन। आज जे छ त्यहीले बाँच्न सिकिसके, भविष्य राम्रो बनाउन थालिसके। उसलाई यति मात्र भन्छु, जहाँ छौ खुसी रहनु, खेलवाड कसैको जिन्दगीको नगर्नु, स्टे ह्याप्पी। यसपालि सम्बन्धको डोर चाहिँ मजाले बाँध्न जानेछ है। होला एकातिर मैले पनि डोर खुकुलै छाडेको थिएँ, त्यसैले त त्यस्तो भयो। तर जे जसो तिमी पनि प्रयास चाहिँ यसपालि दह्रो कस्न गरिस् है। Go ahead, achieving a lot. विगत नहेर, तर कहिलेकाहीँ कहाँ पुगेछु भनी सोचेर चाहिँ पाइला चाल्नु, बाटो कत्रो तय गरेछु फर्किएर हेर्नु, तर आरम्भ चाहिँ त्यही बाटोबाट जहाँ उभिएको छौँ त्यहीँबाट नयाँ सुरुवात गर्नु है। I miss you. Apart, I love you, but this time I not gonna be back with you. अनि तिमीलाई पनि आऊ भनेर चाहिँ भन्दिनँ। उही तिम्रो प्यारो मान्छे, अज्ञानतामै ज्ञान खोज्दै गरेको उही तिम्रो प्यारो आज्ञान।
थाहा थिएन यति टाढा ल्याउँछ जीवनले, थाहा थिएन यति धेरै आउँछ भनी तिम्रो याद। आज चुम्न चुम्न मन लाग्छ त्यो ओठ, तर टाढा धेरै छ तिम्रो सहर।